महिला त्यो माथि पनि चालक भनेपछि महिला भनेपछि महिला ड्राइभर भनेपछि कस्तो सोच सोध्थ्यो भने यिनी चाहिँ अर्कै उसबाट आएको हो कि, यिनी नराम्रो मान्छे हो कि भन्ने सोचहरू धेरै राख्थ्यो। र हाम्रो टेम्पोहरूमा चढ्नलाई पनि भनौँ न एउटा अब यो उदाहरणै छ नि, महिलाको दुश्मन महिला नै हुन्छ भन्ने हिसाबले धेरै जस्तो अब अलिक बुढी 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 पाखा मान्छेहरूले हेर्नुहुन्थ्यो। अनि यो त ए आइमाईले पो चलाउँदो रहेछ त, यसमा त चढ्नुहुन्न भन्थ्यो क्या हामीलाई धेरै। ए त महिलाले चलाउने हो न पल्टाइदिने हो कि ठोकाइदिने हो कि भन्ने सोच धेरै राख्नेहरू हुनुहुन्थ्यो। त्यो हिसाबले हामीलाई काम गर्न यति धेरै गाह्रो हुन्थ्यो नि। अनि त्यति नै फेरि ट्राफिकहरूले हेप्थ्यो पनि, ट्राफिकहरूले पनि हजुर त्यतिखेर यति धेरै हेप्थ्यो ट्राफिकहरूले होइन, काम गर्ने वातावरणै थिएन क्या।
त्यति बेला है।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जोशी। आज हामी तपाईँ समक्ष एउटा फरक र नयाँ अन्तर्वार्ताको साथमा उपस्थित भएका छौँ र आजको हाम्रो अतिथि हुनुहुन्छ अखिल नेपाल यातायात मजदुर सङ्घको केन्द्रीय उपाध्यक्ष कुमारी लामा हुनुहुन्छ। उहाँसँग रहेर उहाँको सङ्घर्षको कथा, उहाँले चाहिँ टेम्पू चालक, महिला टेम्पू चालक रूपमा चाहिँ गर्नुभएको काम र सङ्घर्षका उहाँका कथाहरू चाहिँ आजको कार्यक्रममा लिएर आएका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यहाँ चाहिँ अब एउटा यातायात मजदुरको चाहिँ नेता पनि हुनुहुन्छ होइन, महिला नेत्री हुनुहुन्छ र विशेष त चाहिँ विगतमा धेरै सङ्घर्ष पश्चात एउटा महिला ड्राइभरको रूपमा टेम्पू चलाउँदै यहाँसम्म आइपुग्नु भएको छ। यहाँको सङ्घर्ष कथाहरू हाम्रा दर्शकलाई हामी आज सुनाउँछौँ। यहाँको चाहिँ घर चाहिँ रामेछाप भन्नुभयो होइन?
मेरो माइती चाहिँ रामेछाप हो, जन्मेको चाहिँ रामेछाप हो,
हजुर, जन्मेको चाहिँ रामेछापमा, अहिले चाहिँ धादिङ घर।
अहिले चाहिँ धादिङ। हजुर।
रामेछापमा कसरी बिताउनु भयो यहाँले चाहिँ बाल्यकाललाई?
त्यतिखेर पहिला चाहिँ मेरो बुवा नि प्रधान पञ्च हुनुहुन्थ्यो।
हजुर,
हामी चाहिँ ठिकै सामान्य नै भनौँ न, जे होस् गाउँमा अब अलि नामै चलेको त्यतिखेरको त हलिमलि नै अब प्रधान पञ्चकै हुन्थ्यो। त्यो हिसाबले हामी ठिकै हिसाबले चल्थ्यौँ।
उसो भए त प्रधान पञ्च भएपछि त्यति बेला त अब अलिकति जान्ने मान्ने गर्ने मान्ने मान्छे नै हुनुहुँदो रहेछ, त्यति गाह्रो भएन होला होइन?
हजुर
घर परिवारमा चाहिँ अथवा चाहिँ बाल्यकाल बिताउनको लागि पठन पाठनको लागि अवस्था चाहिँ राम्रै थियो।
ठिकै, धेरै राम्रो पनि भन्नुहुन्न, धेरै नराम्रो पनि भन्नुहुन्न, किनभने त्यतिखेर अलि बढी महिलालाई चाहिँ प्राथमिकता दिँदैन थियो, बढी चाहिँ अब पुरुष छोरा नै चाहिन्छ भन्ने सोच हुन्थ्यो नि त।
हजुर,
त्यो हिसाबले अब महिला भएको हिसाबले पनि अब सामान्य नै रूपमा हामीले बितायौँ।
यहाँ चाहिँ त्यो 10 वर्षे माओवादी द्वन्द्वको बेलामा रामेछापमै बस्नुभयो अथवा चाहिँ काठमाडौँमा हुनुहुन्थ्यो?
म लगभग त्यतिखेर भर्खर जनयुद्ध सुरु हुँदाखेरि रामेछापै थियो, त्यस पछाडि आएर काठमाडौँ बस्या हो।
हजुर हजुर,
काठमाडौँमै बढी जस्तो काठमाडौँ बित्यौँ, अनि बेला बेलामा हामी गाउँ जाने गर्थ्यौँ।
बेला बेलामा जाने आउने चाहिँ चलिरहन्थ्यो होइन?
हजुर हजुर
त्यति बेला चाहिँ घटनाहरू जुन जुन भयो नि, दोरम्बामा घटना भयो, रामेछापका अन्य अन्य ठाउँमा पनि भिडन्तहरू भयो होलान्, त्यस बेलामा चाहिँ तपाईँ काठमाडौँमा हुनुहुन्थ्यो?
हजुर। दोरम्बामा भिडन्त हुँदाखेरि चाहिँ म काठमाडौँ नै थिएँ।
हजुर।
म काठमाडौँ नै भए पनि त्यतिखेर यो अखिल नेपाल यातायात मजदुर सङ्घ भर्खरै
ए,
वार्ता पनि हुँदै थियो र सङ्गठन पनि त्यो सँगसँगै हुँदाखेरि म चाहिँ अखिल नेपाल यातायात मजदुर सङ्घमै सदस्य भएर काम गरेको थिएँ।
उसो भए तपाईँ त्यति बेला नै माओवादीको जुन चाहिँ भातृ सङ्गठनै होला होइन यो, त्यसमा आबद्ध भइसक्नु भएको थियो?
हजुर हजुर हजुर।
त्यो चाहिँ भातृ सङ्गठनमा आबद्ध भएर काठमाडौँमा बसिरहँदाखेरि अलिकति गाह्रो हुँदैन थियो? त्यो राज्य पक्षबाट चाहिँ केही अप्ठ्यारो अवस्था आउँछ कि भन्ने लाग्दैन थियो?
गाह्रो त धेरै नै हुन्थ्यो, किनभने एक त महिला चालक थिएन त्यतिखेर, भर्खरै हामी त भर्खर भर्खर महिला चालक भनेपछि एक दुईजना मात्रै देखिन्थ्यो, लगभग सायद फर्स्ट चालक नै थियो होला त्यतिखेरको म।
हजुर, महिलाको लागि।
हजुर। अनि त्यो भएको भएर गाह्रो हुन्थ्यो। तर एक हिसाबले अलिकति सजिलो चाहिँ किन पनि हुन्थ्यो भने मेरो दाइभाइहरू पनि प्रायः सबै काङ्ग्रेसै हुनुहुन्थ्यो नि त, यिनी माओवादी भनेर पत्याउनु हुन्थ्यो क्या त्यतिखेर।
ए,
अब बुवा प्रधान पञ्च पनि भइसकेको मान्छे र मेरो दाइभाइहरू पनि काङ्ग्रेस, नेपाली काङ्ग्रेसको नै हुनुहुन्थ्यो। त्यो हिसाबले पनि उहाँहरूले अब अलि विश्वास गर्दैन थियो, नगरे पनि अब म चाहिँ मेरो मामाहरू माओवादी नै हुनुहुन्थ्यो, मेरो मामा घर काभ्रे हो, त्यो हिसाबले माओवादी हुनुहुन्थ्यो। मलाई माओवादी भनेपछि धेरै राम्रो पार्टी लाग्थ्यो, त्यो हिसाबले पनि राम्रो भएको भएर गएको भएर कसैलाई घरमा पनि थाहा थिएन, बाहिर पनि थाहा थिएन, काम चाहिँ गरिरहन्थ्यो हामी यो सङ्गठनको।
भित्रभित्रै गर्नुहुन्थ्यो।
हजुर, भित्रभित्रै सदस्यहरू वितरण गर्ने काम, साथीहरूलाई एकजुट बनाउने चाहिँ गर्थ्यौँ।
ए, कसरी यो टेम्पू चालक बन्न पुग्नुभयो तपाईँ? चाहिँ के गर्दा गर्दै यो टेम्पूतिर चाहिँ तपाईँले सोच्नुभयो के हो खास?
म लगभग त्यतिखेर कति 19-20 वर्षको थियो होला।
हजुर।
मेरो एकजना अङ्कल हुनुहुन्छ, उहाँ चालकै हो, अहिले हुनुहुन्न। अङ्कलले चाहिँ महिलाले के गर्नुपर्छ, के गर्न सकिन्छ भन्ने हौसला दिइरहनुहुन्थ्यो क्या। उहाँ फेरि माओवादीकै व्यक्तित्व पनि हुनुहुन्थ्यो। अनि त्यो हिसाबले हौसला दिँदाखेरि ल नि त केही गरौँ न त, सिकौँ न त भन्ने हिसाबले मैले एकजना मेरो चिनेकै मान्छे थियो, उहाँसँग सिकेको पनि होइन, वास्तवमा म उहाँसँग एक महिना जति हिँडेँ। अनि उहाँले भन्नुहुन्थ्यो तपाईँलाई चलाउन आउँछ, मलाई चलाउन दियो भने म प्लेन पनि चलाउँछु, टेम्पो मात्रै होइन भन्थेँ। अनि त्यो हिसाबले उहाँले दिएपछि मैले लगभग एक हप्ता जति हात सफा गरेपछि मलाई गाडी तपाईँले राम्रो चलाउनु हुँदो रहेछ, चलाउनुहोस् भनेर साहुले राम्रै गाडी दिनुभयो चलाउनु।
लाइसेन्स चाहिन्थ्यो कि चाहिँदैन त्यति बेला?
त्यतिखेर लाइसेन्स त धेरै खोज्थ्यो खोज्न चाहिँ, तर खासै लाइसेन्स चेकिङमा त्यतिखेर किनभने न्यूनतम मात्रै थियो नि त लाइसेन्सको, ट्राफिकले समाउँदाखेरि 25 रुपियाँ त्यस्तो मात्रै लिन्थ्यो नि त। त्यो हिसाबले अब लाइसेन्स खोजिहाल्यो भने नि हामी बिल बुक पर्मिटहरू हुन्थ्यो, त्यो दिएर भए पनि ट्राफिकसँग ल्याउनलाई सजिलो हुन्थ्यो नि त, थोरै पैसा तिर्नुपर्ने भएर त्यो हिसाबले खोज्न चाहिँ खोज्थ्यो, लाइसेन्स चाहिन्थ्यो, तर बनाउन सक्ने चाहिँ हुँदैन थियो कि त्यतिखेर। किनभने अहिलेको जस्तो चारैतिर ड्राइभिङ सेन्टर थिएन। अर्को कुरा लाइसेन्स फेरि बनाउनलाई यहाँ उसमा मात्रै बन्थ्यो, ट्राफिकको उसमा मात्रै बन्थ्यो, अन्त बन्दैन थियो। त्यो हिसाबले गाह्रो थियो लाइसेन्स बनाउनलाई त्यतिखेर।
अहिले चाहिँ अनिवार्य छ, सबैलाई लाइसेन्स चाहिन्छ होइन?
अहिले अनिवार्य हजुर चाहिन्छ।
त्यति बेला चाहिँ सङ्घर्ष कति गर्नु पर्यो? यहाँ चाहिँ अब ड्राइभिङ पेसामा लाग्नुभयो, त्यति बेला महिलाहरू एकदमै कम भएको कुरा पनि गर्नुभयो होइन?
हजुर त्यतिखेर धेरै नै अप्ठ्यारो थियो, धेरै सङ्घर्ष पनि थियो।
कतिको अप्ठ्यारो थियो?
महिला भनेपछि धेरै हेपिन्थ्यो क्या, महिला त्यो माथि पनि चालक, चालक भनेपछि महिला भनेपछि महिला ड्राइभर भनेपछि कस्तो सोच सोध्थ्यो भने यिनी चाहिँ अर्कै उसबाट आएको हो कि, यिनी नराम्रो मान्छे हो कि भन्ने सोचहरू धेरै राख्थ्यो। र हाम्रो टेम्पोहरूमा चढ्नलाई पनि भनौँ न एउटा अब यो उदाहरणै छ नि, महिलाको दुश्मन महिला नै हुन्छ भन्ने हिसाबले धेरै जस्तो अब अलिक बुढी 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 पाखा मान्छेहरूले हेर्नुहुन्थ्यो। अनि यो त ए आइमाईले पो चलाउँदो रहेछ त, यसमा त चढ्नुहुन्न भन्थ्यो क्या हामीलाई धेरै जस्तो महिलाहरूले नै भन्नुहुन्थ्यो, प्रायः जस्तो धेरैले नै भन्नुहुन्थ्यो।
महिलाहरूले महिलाहरू नै नचढ्ने
त्यतिखेर चाहिँ यति दुःख लाग्थ्यो नि होइन, कमसेकम महिलालाई त ल यो गर्न सक्छ भनेर त सोच्नु पर्थ्यो नि त, भन्नु पर्थ्यो नि त। तर उहाँहरूले चाहिँ के सोच्थ्यो, ए त महिलाले चलाउने हो न पल्टाइदिने हो कि ठोकाइदिने हो कि भन्ने सोच धेरै राख्नेहरू हुनुहुन्थ्यो। त्यो हिसाबले हामीलाई काम गर्न यति धेरै गाह्रो हुन्थ्यो नि। अनि त्यति नै फेरि ट्राफिकहरूले हेप्थ्यो पनि, ट्राफिकहरूले पनि हजुर त्यतिखेर यति धेरै हेप्थ्यो ट्राफिकहरूले होइन, काम गर्ने वातावरणै थिएन क्या, सक्दैन थियो।
त्यति बेला है।
त्यति हुँदा हुँदा पनि सङ्घर्ष गर्दै काम गर्दै यतिसम्म आयो।
उसो भए त्यति बेला महिला चालक भएको टेम्पूमा चढ्नलाई पनि महिलाहरू नै अप्ठ्यारो मान्ने है?
हजुर एकदम धेरै।
त यात्रु पाउनलाई त्यति धेरै गाह्रो हुने थियो कि थिएन त्यति बेला?
यात्रु पाउन त खासै गाह्रो थिएन, किनभने त्यतिखेर गाडी कम थियो।
हजुर।
अहिले गाडी धेरै छ, त्यतिखेर गाडी कम थियो, चालक धेरै हुन्थ्यो होइन। गाडी पाउनलाई र यात्रु पाउन चाहिँ पाउने, तर महिला देखेपछि चढ्नलाई चाहिँ डराउनुहुन्थ्यो क्या उहाँले।
पुरुषहरू पनि डराउने हो कि महिला मात्रै?
पुरुष पनि प्रायः पुरुष पनि डराउनुहुन्थ्यो। अलिक बुढापाखाहरू हुन्छ नि उहाँहरू, बुढापाखा बुढी आमाहरू हुनु, उनीहरू चाहिँ डराउँथ्यो क्या महिलाको टेम्पोमा चढ्न भनिसकेपछि न जाने छै छैन भन्दा पनि तपाईँको यिनीहरूको खुट्टा चाहिँ लुलो हुन्छ है, ल ठोकाइदिने हो कि लगेर।
बुढापाका डराउने, जान सकेको छैन भन्ने महिलाहरूको।
यो त मलाई एउटा ट्राफिकले पनि भन्नुभयो क्या, लेडिज मान्छेको खुट्टा लुलो हुन्छ भनेर मलाई एकजना ट्राफिकले पनि भन्नुभयो।
ला
मैले उहाँलाई भने क्या तपाईँ आएर मेरो गाडीमा चढ्नुहोस् होइन, खुट्टा लुलो छ कि दह्रो छ त चढेपछि थाहा हुन्छ नि होइन, चढ्दै नचढी त कसैलाई थाहा हुँदैन नि भनेर पनि मैले उहाँलाई पनि भनेँ कि त्यस्तो गर्नुहुन्थ्यो क्या। जस्तो हामीले चलाएको गाडी चाहिँ लगेर ठोकिन्छ कि भन्ने सोच हुन्थ्यो नि। तर म चाहिँ के भन्छु भने अहिलेसम्म महिलाले चलाएको गाडी चाहिँ एक्सिडेन्ट भएको छैन है भन्छु क्या म चाहिँ। अहिलेसम्म भने लगभग मैले 25 वर्ष भयो होला गाडी चलाएको सम्भवतः होइन, अहिलेसम्म पनि महिलाले चलाएको गाडी एक्सिडेन्ट भयो भने त अहिलेसम्म सुनेको छैन नि। तर उहाँहरूको सोच चाहिँ त्यो थियो क्या,
खुट्टा बलियो हुँदैन, ब्रेक लाउन गाह्रो हुन्छ भन्ने।
हजुर गाह्रो हुन्छ अनि ठोकाउँछ लगेर भन्ने हुन्थ्यो क्या उहाँहरूको मानसिकतै त्यो हुन्थ्यो नि त।
अझै पनि महिला यो ड्राइभिङ पेसामा चाहिँ कमै हुनुहुन्छ, ड्राइभर कमै हुनुहुन्छ। त्यसकारण पनि अब अलि महिलाहरू भनेको अलि चाहिँ भरपर्दो तरिकाले नै चलाउँछन् भन्ने पनि एउटा कुरा छ होइन, चाहिँ अलि धेरै सोचेर अथवा चाहिँ त्यति लापरवाही गर्दैनन् भन्ने कुरा पनि छ। र थोरै भएको कारणले पनि त्यस्तो चाहिँ समस्या नआएको होला होइन, त्यस्तो चाहिँ अब दुर्घटना नभएको होला।
हजुर यस्तो थियो, कस्तो भने पुरुषहरूले त आफैले पनि सिकेपछि त कसैले गाडी चलाउन सक्ने अथवा चलाउन सकेपछि ऋण खोजेर भने किन्न सक्थ्यो नि त। हामी महिलालाई हतपत ऋण दिँदैन थियो, त्यतिखेरको अवस्थामा ऋण दिँदैन थियो। गाडी अरूले ठुलो गाडीहरू अथवा चार पाङ्ग्रे गाडी त हतपत दिँदैन थियो नि त, यिनले चलाउन सक्दैन भन्ने हिसाबले पनि दिँदैन थियो। त्यो भएको हिसाबले पनि महिला कम आएको हो। अहिले लगभग सफा टेम्पोमा त 50% भन्दा बढी त महिला नै हुनुहुन्छ।
अहिले चाहिँ है?
अहिले चाहिँ 50% भन्दा बढी त महिला हुनुहुन्छ। लगभग तपाईँको 200 जना जतिलाई त म आफैले पनि सिकाएको छु महिलाहरूलाई।
ए, अझैसम्म कसैको केही भएको छैन,
अहिलेसम्म मैले देखेको चाहिँ महिलाले अहिलेसम्म एक्सिडेन्ट गरेको छैन।
कुनै दुर्घटना भएको छैन है? उसो भए तपाईँको अहिलेको अवस्था हेर्दाखेरि उसो भए महिलाहरू अलि सोचेरै ड्राइभिङ गरेको अथवा चाहिँ अलिकति परिपक्व भएर अथवा त्यो लापरवाही नगरेरै चलाएको भन्ने चाहिँ देखिन्छ होइन?
हजुर, एकदम
त्यो देखिन सकियो। यहाँ चाहिँ अब महिला ड्राइभिङ पेसामा रहँदै गर्दा पनि तत्कालीन भूमिगत कालमा समेत चाहिँ माओवादीको सङ्गठनमा रहेर काम गर्नुभयो होइन?
हजुर।
त्यति बेला के कस्ता कामहरू गर्नु पर्थ्यो तपाईँहरूले?
त्यतिखेर हामीले त्यो कार्डहरू बनाइदिनु पर्थ्यो भित्रभित्रै होइन, कार्डहरू बनाइदिन्थ्यौँ अनि सङ्गठित बनाउँथ्यौँ। अनि अब माओवादीमा लाग्नु पर्यो, हामीलाई चाहिँ यो पार्टीले चाहिँ यस्तो गर्छ भन्ने हिसाबले हामी कुरा गर्थ्यौँ। हामीलाई कुरा गर्नुहुन्थ्यो दाईहरूले पनि धेरै जस्तो प्राय कुरा गर्नुहुन्थ्यो। अनि त्यसपछि राम्रै भयो। अनि त्यसपछि चाहिँ तपाईँको वार्तापछि 62-63मा म आफै सहित मैले 100 जना जति महिला यही यातायात क्षेत्रबाटै होलट्यामरै बनाएको थियौँ। हामी खन्ना गार्मेन्टमा पनि बस्या हो।
ए,
खन्नामा लगभग म 3-4 वर्ष मेरो बच्चा 1.5 वर्षको बच्चा छोडेरै बस्या हो म त्यतिखेर। उहाँहरूलाई सङ्गठित गराउँदै मलाई चाहिँ बढी जस्तो अब यातायात क्षेत्रमा चाहिँ बढी सहयोग गर्ने अब जगत दाईहरू हुनुहुन्थ्यो, शालिग्राम जमघटेलहरू होइन, उहाँहरू अब अहिले आएर रामचन्द्र कार्की, दिपक केसीहरू टन्नै हुनुहुन्छ। उहाँहरूले अलिक बढी सपोर्ट गर्नुभएको भएर पनि म त्यो ठाउँमा बसेर 2-4 वर्ष मैले राम्रै काम गरेँ, होलट्यामरै भएर काम गरेँ। अब धेरै सिक्ने मौका चाहिँ पाएँ।
अहिले चाहिँ के गर्दै आउनुभएको छ? अहिले त एउटा नेतृत्वमा पनि पुग्नु भएको छ, यो मजदुर सङ्गठनको, यातायातको मजदुर सङ्गठनको एउटा नेत्री पनि हुनुहुन्छ। के कस्ता कार्यक्रमहरू गतिविधिहरू भइरहेका छ अहिले?
अहिले चाहिँ विशेष चाहिँ हामीले अहिले कार्यक्रम बढी जस्तो मैले अहिले चाहिँ गाडी चलाएको छुइनँ, लगभग 2 वर्ष जति भयो मैले गाडी।
ए, अहिले छोड्नु भएको छ?
हजुर, मैले मेरो आफ्नै पनि गाडी छ, ड्राइभरले चलाउनुहुन्छ।
ए हजुर,
2 वर्ष जति म अहिले चाहिँ होलट्यामरै भएर, सङ्गठनकै होलट्यामर भएर, किनभने सङ्गठनमा हाम्रो अहिले महिला धेरै हुनुहुन्न थियो पहिला। अब महिलाहरू सङ्गठनमा आउन गाह्रै हुन्थ्यो, अब यातायातमा खासै महिला हुनुहुन्न थियो। त्यो हिसाबले पनि मैले महिलाहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ र महिलाहरूलाई गाडी सिकाउनु पनि पर्छ र गाडी सँगसँगै होइन यही मजदुरको लागि केही गर्नलाई सिकाउनु पर्छ भन्ने हिसाबले 2 वर्ष जति भयो गाडी चलाएको छुइनँ। र म अहिले मजदुरकै साथसाथमै कहिले भनौँ न काठमाडौँ, कहिले सिन्धुली, जस 77वटा जिल्लामा प्राय जिल्लाहरूमा हाम्रो अहिले महिलाहरू हुनुहुन्छ, उहाँहरूसँग सङ्गठित गर्दै कार्यक्रमहरू मिटिङहरू राख्दै र अहिले त्यसो गरेर नै बिताइरहेको छु। र 2-3वटा कार्यक्रम चाहिँ हामीले अहिले सफा टेम्पू योभन्दा 1-2 वर्ष अगाडि, अब 5-6 महिना अगाडिसम्म हामीले टेम्पू नै सिकाइरहेको थियौँ विशेष महिलाहरूलाई। अहिले फेरि हामीले चार पाङ्ग्रे सिकाउने सोच चाहिँ गरेका छौँ। अब कतिको सफल हुन्छ भन्ने कुरा हो।
चार पाङ्ग्रे पनि सिकाउने कार्यक्रम त्यस्तो सोच छ है?
हजुर हजुर,
अहिले अब तपाईँ त एउटा चाहिँ महिला यातायात मजदुर भएको हिसाबले पनि एउटा राजनीतितर्फ पनि यहाँले चाहिँ धेरै कुराहरू अब बुझ्ने अथवा चाहिँ त्यहाँ आफ्ना राजनीतिक कुराहरू पनि होला नि तपाईँहरूको सङ्गठनका होइन? यो परिवर्तन जुन भएको छ, यो पछिल्लो परिवर्तन अथवा आन्दोलन, यो जेनजीको नाममा भएको आन्दोलन, यसपछि यहाँले चाहिँ कस्तो देख्नुभएको छ राजनीतिक अवस्था के होला भन्ने चाहिँ यहाँलाई लाग्छ मनमा, कस्तो होला नेपालको राजनीति अब?
यस्तो हो, योभन्दा अगाडि पनि हामीले त्यही सोच्थ्यौँ नि त, अरूले पनि त त्यस्तै सोच्थ्यो होला नि त, माओवादी आउँदाखेरि के होला कस्तो होला भन्ने सोच धेरै राख्ने मान्छेहरू थियो होइन। बिचमा अब त्यही हो, नेतृत्व कहिले यता कहिले उता भएर नै यो अलिकति बिग्रिया हो। जबकि जेनजी आइसकेपछि हामीलाई चाहिँ अब हामीले चाहिँ सकेसम्म मैले बुझेको चाहिँ है, अब त्यो कति के हो मलाई पनि थाहा छैन, तर मैले बुझेको चाहिँ के हो भने जेनजीले मात्रै सबै कुरा गर्न सक्छु, यो देशलाई नै बनाउँछु भनेर जति नै आउनु भएको छ नि उहाँहरू चाहिँ जेनजी मात्रै हुनुहुन्न क्या। त्यसमा चाहिँ घुसपेट भएर होइन जेनजीको नाममा अरूले फाइदा लिइराखेको छ क्या। जेनजीको नाममा जस्तो जेनजी भनेको छ नि त्यसले अरूले फाइदा लिइरहेछ। जस्तो हाम्रो माओवादीहरू पनि त पहिला आउँदाखेरि त अरूले माओवादीको नाममा अरूले फाइदा लिएको थियो नि, हो त्यस्तै भइरहेछ क्या अहिले जेनजीको नाममा। जेनजीले भन्न चाहिँ ए बुढापाकालाई यस्तो गरौँ उस्तो गरौँ भन्ने हिसाबले आएको छ, देश बनाउनु पर्छ भन्ने छ। हो मान्छु म, देश बनाउनु पर्छ, हामीले पनि त्यही देश बनाउनै पर्छ, देशको लागि के गर्नुपर्छ भनेर नै हामी हिँडेको हो नि त। तर त्यहाँ बिचमा चाहिँ घुसपेट भएर माओवादीले यति राम्रो काम गर्दा गर्दा पनि तपाईँको यसले चाहिँ के गर्न सकेन है भन्ने हिसाबले जस्तो हिँडे नि, अहिले जेनजीलाई पनि त्यो घुसपेटले जेनजीलाई पनि पछाडि पार्दैछ क्या, साइड लाउँदैछ क्या। जुन चाहिँ असली जेनजी थियो नि त तपाईँको हाम्रो भनौँ न अलिक गरिब दुखीहरू जति मरेको थियो नि त्यो 23 गते, त्यो त गरिब दुखीको छोराछोरी नै त मरे नि त, त्योभन्दा अरू त कोही मरे छैन। जो मरेको छ त्यो भाइ बहिनीहरू होइन, जेनजीहरू हुनुहुन्थ्यो 23 गते, जो घाइते हुनुहुन्छ उहाँहरू चाहिँ आउनु भएको छैन। उहाँहरूको रगतको खोला बगाएर अरूले खेलिरहेछ क्या। यहाँ चाहिँ अरूले खेल्दाखेरि चाहिँ यो देश चाहिँ कतातिर जाने हो भन्ने हो क्या, यो चाहिँ कतातिर जाने हो कि जस्तो चाहिँ फिल भइरहेछ अहिले हामीलाई चाहिँ।
भविष्यमा चाहिँ अब यो आन्दोलन पश्चात चाहिँ राम्रै होला भन्ने चाहिँ तपाईँको अनुमान छ अथवा चाहिँ अझै अप्ठ्यारो अवस्था पाउँछ कि भन्ने शङ्का के छ?
छैन छैन, यो तपाईँको जेनजीले जति आन्दोलन गरे नि त्यतिखेर चाहिँ अलि सोच्थ्यो हामीले राम्रै भाइ बहिनीले अब राम्रै काम गर्यो भन्थ्यो। जब कि त्यो 24 गतेको बेलुकाबाट मन्त्री पदमा जानलाई नै त्यो आनाकानी गरे नि त, त्यसपछि चाहिँ यो देश अब उनीहरूको हातमा पनि छैन क्या। यो त जेनजीको नाममा कतातिर यता विदेशीतिर चाहिँ ढल्क्या हो कि जस्तो पनि लाग्न थाल्यो क्या। मलाई चाहिँ जहाँसम्म लाग्छ जसले जे भने पनि अब गाली गर्लान् अथवा यिनी माओवादी हो खतम छ भने, त्यो त अस्ति मैले एउटा भिडियो पोस्ट गर्दा पनि आएको थियो कि धेरै गालीहरू, त्यो आउला नि, त्यो आफ्नो ठाउँमा छ। तर मलाई चाहिँ के लाग्छ भने यो देशमा अझै पनि माओवादीको एक कार्यकाल सरकार चलाउन पायो भने अथवा ठिक छ प्रचण्ड नआउला रे, अरू माओवादीको पनि त जेनजी त छन् नि त, अरू त उहाँहरूले यति यो सरकार चलायो भने चाहिँ सायद यो देश बन्लान्, नभएदेखि जेनजीको मात्रै हातमा दिने हो भने यो देश चाहिँ अब नेपाल हाम्रो हातमा रहँदैन।
अन्त्यमा चाहिँ के भन्नुहुन्छ आजको यो हाम्रो कुराकानीको अन्त्यमा भन्ने कुरा के छ यहाँको?
अन्त्यमा चाहिँ विशेष मलाई सपोर्ट गर्नुभएको यहाँ दाई हुनुहुन्छ हाम्रो अनुपम दाई, अब सविता बहिनी होइन, अनि मेरो सङ्गठनका अग्रज दाईहरू हुनुहुन्छ, उहाँहरूलाई विशेष धन्यवाद। मलाई यहाँसम्म ल्याएर बोल्न सक्ने र यतिसम्म बोल्न सक्ने बनाउनु भएको उहाँहरूलाई विशेष धन्यवाद। र यसै गरेर तपाईँको यो च्यानललाई पनि मेरो आवाजलाई यतिसम्म बोल्न सक्ने तपाईँहरूले बोलाएर यतिसम्म बोल्न दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु हजुरहरूलाई पनि। र अन्त्यमा म साह्रै हृदयदेखि नै तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँको समयको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।